इटहरी एफएममा अबको पालो। इटहरी एफएमको सहकार्यमा इटहरी नमुना कलेज आम सञ्चार तथा पत्रकारिता स्नातक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूद्वारा तयार पारिएको रेडियो कार्यक्रम समाजका कुरा।
नमस्कार, रेडियो कार्यक्रम समाजका कुरामा स्वागत छ। म अप्रिना कटेल। यो कार्यक्रम इटहरी एफएमको सहकार्यमा इटहरी नमुना कलेज आम सञ्चार तथा पत्रकारिता स्नातक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूद्वारा तयार पारिएको हो। यो कार्यक्रम तपाईँ 92.5 मेगाहर्ज अनलाइनमा itarifm.com.np र हाम्रो पात्रोबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। आजको कार्यक्रम महिलाको लागि के कस्तो कामहरू गरिएको छ र यति बेला सामाजिक सङ्घ संस्थाहरू र स्थानीय सरकारले महिला सशक्तिकरणमा कतिको जोड दिएको छ भन्ने विषयमा आधारित छ। श्रोता, आज हामीसँग साताका समाचार, रेडियो रिपोर्ट, अन्तर्वार्ता, जनआवाज र केही सन्देशमूलक जानकारी लगायतका सामग्री रहेका छन्। पहिलादेखि नै पिछडिएका महिलाले गर्दा अहिलेको 21औँ शताब्दीमा पनि महिलाहरू पुरुषको तुलनामा धेरै नै पछि छन्। धर्म, समाज र कामहरूले नै महिलालाई पुरुषभन्दा तल पारिएको छ। यो समस्या यहाँ नेपालमा मात्र नभएर विश्वभरको समस्या हो। पुर्खाको पालादेखि नै गरिएको यो पुरुष र महिला बीचको भेदभावले अहिलेको पुस्तालाई कस्तो प्रभाव पारेको छ र यो समस्या नेपालमा मात्र नभएर विश्वभर कहिले समाधान हुने हो त? यिनै विषयमा आजको कार्यक्रम केन्द्रित छ। कार्यक्रममा अब सुनौ महिला सशक्तिकरण विषयमा पछिल्ला समय भएका विभिन्न गतिविधि साथी जेसिका परियारबाट।
इटहरी नमुना कलेजले महिला हिंसा अन्त्य दिवसको अवसरमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने कलेजको सामाजिक कार्य विभागले बिहिबार 2078 साल मङ्सिर 9 गते इटहरीमा र्याली तथा ड्रिल डान्स सम्पन्न गरेको छ। बेलबारी नगरपालिकाको आयोजनामा र पाथिभरा सिप विकास तालिम केन्द्र मोरङको सहयोगमा महिला लक्षित कार्यक्रम अन्तर्गत बेलबारी 7मा व्यावसायिक ढाका कपडा बुनाई सम्बन्धी 3 महिने तालिम सम्पन्न भएको छ। मङ्सिर महिना 29 गते 3 महिने तालिम सम्पन्न भएको हो। सुन्दर हरैचा 5मा सञ्चालित 5 दिने महिला सशक्तिकरण तालिम सम्पन्न भएको छ। Good Luck Education and Training Centre इटहरीको आयोजनामा 5 दिने तालिम सम्पन्न भएको हो। वडाले महिलाहरूका लागि विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्दै आएको वडा अध्यक्ष रामप्रसाद रिजालले बताउनुभयो। सुनसरीको रामधुनी 5मा रहेकी एक महिलालाई आवश्यक पर्ने किराना पसलको लागि सामानहरू हस्तान्तरण गरिएको छ। लामो समयदेखि शारीरिक रूपमा अशक्त महिलाले सामान्य रूपमा किराना पसल सञ्चालन गरेर आफ्नै दैनिकी चलाइरहेकी थिइन्। यसरी शारीरिक रूपमा अशक्त भए पनि उनको मनोबल सम्मान गर्दै प्लान इन्टरनेसनल नेपाल र सामुदायिक सामाजिक उद्यान केन्द्रको साझेदारीमा सञ्चालित वास एसडिजी परियोजना अन्तर्गत सामान पौष 9 गते हस्तान्तरण गरेको हो। सुन्दर हरैचा नगरपालिकाको आयोजनामा सञ्चालित गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडापा अन्तर्गत 8 दिने व्यवसायी सचेतना तथा व्यवसाय सुरु तालिम र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धित तालिम सम्पन्न भएको छ। पौष 21 गतेदेखि यो तालिम सुरु भएको हो।
भर्खरै सुन्नुभयो साताको महिला सशक्तिकरणको गतिविधि। अब पालो रिपोर्टको। महिला सशक्तिकरणको गतिविधिहरूलाई समेटेर साथी विवेक श्रेष्ठले रिपोर्ट तयार पार्नुभएको छ। प्रस्तुत छ आजको रिपोर्ट।
महिला पुरुष बराबरी हुन्, दुवैले समान हक अधिकार पाउनुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि यो कुरा हाम्रो पुरुष प्रधान नेपाली समाजमा बेवास्ता गरेको पाइन्छ। केही हदसम्म महिलाहरूले पनि पुरुष समान हक अधिकार पाए पनि धेरैजसो महिलाहरू अनेकौं हिंसा भेदभावबाट गुज्रिरहेका छन्। महिलाहरूलाई सबल, सक्षम र सशक्त बनाउन सरकार, विभिन्न गैर सरकारी संस्थाहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छन्।
स्थानीय सरकार तथा विभिन्न सामाजिक संस्थाबाट महिला सशक्तिकरण अन्तर्गत धेरै खालको सिपमूलक कार्यक्रमहरू आयोजना हुने गरेको छ। केही दिनअघि धरान 19 स्थित बालक चोकमा रहेको किरातेश्वर माध्यमिक विद्यालयमा जनचेतना तथा आत्मरक्षा तालिम दिइएको थियो। उक्त कार्यक्रम अन्तर्राष्ट्रिय सामाजिक संस्था अन्तर्गत रहेको लियो क्लब अफ धरान बुढासुब्बाले आयोजना गरेको हो। सुरुमा असहज मानिरहेका किशोरावस्थाका छात्राहरूले अभिमुखीकरण पश्चात भने अलि खुलेको र सहज महसुस गरेका थिए। अझ आत्मरक्षा तालिमको लागि चौरमा आई विभिन्न अभ्यास तथा गतिविधि गरे पश्चात उनीहरू निकै खुलिसकेका थिए। समाजमा महिलाहरूमा हुने विभिन्न खालको यौन दुर्व्यवहार र घटनाहरू बढिरहेको यस किसिमका तालिमहरू आवश्यक पर्दछ। यस्ता कार्यक्रमले किशोर अवस्थामा रहेका छात्राहरूलाई केही हदसम्म सजग र सशक्त बनाउन मद्दत पुर्याउने क्लबकी अध्यक्ष शारदा श्रेष्ठले बताउनुभयो। सो प्रकृतिका कार्यक्रम विभिन्न विद्यालय तथा लक्षित समुदायमा निरन्तर गरिरहने पनि अध्यक्ष श्रेष्ठले बताउनुभयो।
हाम्रो हिसाबमा चाहिँ सफल नै भयो। हामीले यस्तो कार्यक्रमहरू गरिरहेका छौँ। अनि यो एउटा किरातेश्वर माध्यमिक विद्यालय सामुदायिक विद्यालयमा चाहिँ यो हामीले पहिलोचोटि गरेका थियौँ। अनि सामुदायिक विद्यालयमा किशोर अवस्थामा रहेका हाम्रो बहिनीहरूलाई आत्मरक्षा तालिम दिएका थियौँ। हाम्रो आत्मरक्षा तालिम दिने पनि हाम्रो एक लियो क्लबकै मेम्बर हुनुहुन्छ, सेकेन्ड ड्यान बेल्ट अचिभर हुनुहुन्छ। अनि उहाँले चाहिँ यस्तो तालिमहरू गरिराख्नु भएको छ, हामीले गरिरहेको छौँ संस्थाको तर्फबाट। अनि यो हामीले चाहिँ अब एउटा प्रयास मात्रै हो। यसले चाहिँ अब धेरै सफल, यसले नै अब सबैजनालाई सचेत गराउने, सबैजना पर्फेक्ट हुने भन्ने त हुँदैन, तर यसले चाहिँ हाम्रो एउटा सुरुवात, एउटा इनिसिएसन लिएको हाम्रो क्लबबाट। अनि एक दिनको रहेको थियो हाम्रो आत्मरक्षा तालिम होइन। अनि यस्तोहरू चाहिँ हामीले चाहिँ अब स्टुडेन्टहरूलाई सचेतनामूलक होस् अनि अलिकति थोरै अवेर होस् भन्ने हिसाबले गरेको। अनि यस्तो कार्यक्रमहरू चाहिँ अझै सफल बनाउनको लागि चाहिँ हाम्रो क्लबहरूको माध्यमबाट भन्दा पनि अझ सरकारले नै एउटा कोर्सै, एउटा क्लासै राखेर उहाँहरूलाई एउटा ट्रेनिङै राख्दाखेरि अझ बेस्ट हुन्छ भन्ने हामीले चाहिँ जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ चाहिँ हामीले यसो स्कुलहरूलाई प्रस्ताव पनि राखिरहेका छौँ। त्यो हिसाबले चाहिँ अझ सफल हुन्छ भन्ने हाम्रो धारणा हो। अनि अर्को भनेको चाहिँ किशोरीहरू आफू सबैभन्दा स्टार्टिङमा उनीहरू अवेर हुन पर्यो, उनीहरूलाई सचेतना दिन पर्यो। सचेतना विभिन्न कार्यक्रमहरू ल्याएर स्कुल लेभलबाट नै फर्स्टली होइन, उनीहरू अवेर भइसकेपछि उनीहरूले त्यसमा आफैले फाइट गर्न सक्छन्। अनि त्यो उनीहरूलाई हेल्प गर्नको लागि स्कुल लेभल घरबाट होस्, समाजले चाहिँ उनीहरूलाई चाहिँ हौसला दिन पर्यो। उनीहरूलाई के भन्छ डाउन गराउनु, उनीहरूलाई आत्मबल कम गराउनु भन्दा पनि त्यो गर्नको लागि सबभन्दा सुरुमा त सचेतना नै हो नि त। अनि त्यो हुँदाखेरि सुरुमा स्कुल लेभलबाट नै एकदमै सानो किशोरी अवस्थाभन्दा पनि एकदमै भनौँ न बाल अवस्थादेखि नै उहाँहरूलाई चाहिँ सचेतनामूलक अब ट्रेनिङ होस् अथवा क्लासहरू चाहिँ दिनुपर्छ, कोर्सहरूमा पनि त्यो इन्क्लुड हुनुपर्छ जस्तो लाग्छ। महिला सशक्तिकरणको हिसाबमा अब लियो क्लब भनेको सामाजिक एउटा संस्था, यसमा हामीले विभिन्न विधामा काम गरिरहेका छौँ। अनि यो महिला सशक्तिकरण पनि एक रहेको छ। हामीले चाहिँ हाम्रो क्लबबाट धेरैवटा क्लबहरू छन्। अनि लियोमै पनि जिल्ला परिषद 325 A1 रहेको छ हाम्रो नेपालको लियो क्लब अन्तर्राष्ट्रिय होइन। त्यसमा चाहिँ अब विभिन्न विधाहरूमा रहेर काम गरिरहेका छौँ। अनि यसमा चाहिँ एउटा महिला सशक्तिकरण पनि हाम्रो क्लबले चाहिँ इनिसिएट गरिरहेका छौँ। त्यसमा भनेको अहिलेको लागि हामीले चाहिँ एउटा आत्मरक्षा तालिमलाई नै हामीले फोकस गरिरहेका छौँ। अनि अब भावी दिनहरूमा पनि धेरैवटा स्कुलहरूमा समुदायहरूमा हामीले यस्तो गरिसकेका छौँ। अब आगामी दिनहरूमा पनि यहीलाई नै कन्टिन्युटी दिने र प्लस अब के गर्न सकिन्छ, हाम्रो एउटा जिल्ला परिषदमा नै वुमन इम्पावरमेन्ट चिफ भनेर एउटा पोस्ट रहेको छ। उहाँहरूसँग नै समन्वय गर्दै उहाँहरूले हामीसँग समन्वय, हामीले उहाँहरूसँग समन्वय गर्दाखेरि के कस्तो हुन्छ गर्न सकिन्छ हाम्रो तर्फबाट, त्योहरू गर्नेहरू हाम्रो चाहिँ योजनाहरू रहेको छ।
तालिममा सहभागी कक्षा 10 मा अध्ययनरत छात्रा तृष्णा श्रेष्ठले यस्ता कार्यक्रम किशोरीहरूका लागि आवश्यक पर्ने बताउनुभयो। श्रेष्ठले यस्तो तालिमले महिलाहरूको बौद्धिक तथा भौतिक पक्ष दुवै बलियो र सुदृढ हुने, यस्ता खालका जीवन उपयोगी तालिमहरू विद्यालय स्तरबाट नै सबै विद्यालयले अभ्यास गरे निकै प्रभावकारी हुने बताउनुभयो।
यस्तो तालिमहरू हामी जस्तो किशोरीहरूका लागि धेरै अति नै उपयोगी र फलदायी हुन्छ र किनभने यस्तो तालिमहरूले हाम्रो भौतिक र बौद्धिक दुवै बलियो, दुवै पक्षलाई बलियो र सुदृढ पार्दछ। तालिम सुरु हुनुभन्दा अगाडि चाहिँ हामीलाई धेरै प्रश्न थियो। हामीले यो किन सिक्नुपर्छ भन्ने पनि प्रश्न थियो र सिकिसकेपछि पनि के हुन्छ भन्ने प्रश्न थियो। अनि त्यहाँ गइसकेपछि, तालिम लिने ठाउँ गइसकेपछि सर म्यामहरूले हामीलाई सम्झाउनु भयो। सम्झाइसकेपछि हामीले यसको जुन इम्पोर्टेन्स हुन्छ तिनीहरू सबै सिक्यौँ र सिकिसकेपछि चाहिँ हामीलाई के लाग्यो भने यो सिक्नुपर्ने रहेछ र सबैले सिक्नुपर्छ भन्ने हामीलाई लाग्यो। अनि सिकिसकेपछि आफूलाई यसो बाहिर हिँड्दाखेरि पनि आफूलाई अलिक मजाले हिँड्न सकिने, आफूलाई डर नलाग्ने जस्तो फिलिङ आयो। यो भनेको चाहिँ 10 वर्षदेखिको माथिले लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब त्यति भएपछि अब डरलाग्दो हुन्छ रहेछ होइन, त्यति भएपछि अलिकति बुद्धि पनि आउँदो रहेछ अनि डर लाग्छ हिँड्नु। त्यसपछि यो लिँदाखेरि चाहिँ के हुन्छ भने आफूलाई जुन हिँड्नु जस्तो पहिला जस्तो डर लाग्दैन रहेछ। त्यही भएर मलाई चाहिँ लाग्छ 10 वर्षदेखि माथिले चाहिँ लिनुपर्छ जस्तो लाग्छ। अरूको थाहा छैन, तर हाम्रोतिर चाहिँ भइरहेछ अलिअलि भए पनि। अनि अब चाहिँ कानुन अलिक राम्रो उपयोग गर्नु पर्यो, लगाउनु पर्यो होइन। अनि त्यसपछि यस्तो तालिमहरू चाहिँ अब आइरहनुपर्छ, किनभने अब सबै एकचोटिमै सबैलाई भ्याउँदैन, अलिअलि अलिअलि गर्दा सबैलाई सूचना दिँदै गरिरहनुपर्छ।
यस्ता तालिमहरूले मनोबल पनि उच्च राख्ने र समाजमा महिला हिंसाहरू कम गर्न सहज हुने कक्षा 9 मा अध्ययनरत नमिता थापा मगरले बताउनुभयो। कार्यक्रम सुरु हुँदा कस्तो हो के हो जस्तो लागेको थियो, तर तालिम पुरै लिइसकेपछि निकै प्रभावकारी भएको उहाँको बुझाइ छ।
यस्तो तालिमहरू, आत्मरक्षाको तालिमहरू अति नै आवश्यक हुन्छ जस्तो लाग्छ, किनभने यसले हाम्रो मनोबलहरूलाई पनि अलिक उच्च राख्छ र समाजमा भइरहेको महिला हिंसाहरूलाई न्यून अलिक कम गर्न पनि मद्दत गर्दछ। र यस्तै हाम्रो कक्षा 10 कक्षा 9हरूमा यस्तो तालिमहरू दिँदा पछि हामीले गएर सतर्क हुने त्यस्तो मद्दत गराउँछ र यहाँबाट हामीले धेरै ज्ञानहरू पाउँछौँ र हाम्रो शिक्षाहरू पनि धेरै उयो हुने हुन्छ। अनि यसले हाम्रो आँटहरू अलिक बढाउने गर्छ। सुरुमा आउँदाखेरि त के हो कस्तो हो जस्तो लागेको थियो, अनि र पनि राम्रै होला जस्तो लागेको थियो, अनि त्यस्तै राम्रै भयो। पछि सिकेर जाँदा पनि सर म्यामहरूले राम्रै गराउनु भयो। यस्तो कुराहरू पहिले नै त थाहा थिएन, यहीँ सिकेपछि नयाँ नयाँ कुराहरू धेरै सिक्न पाइयो।
अहिलेको यो समाजमा भइरहेको महिला हिंसाहरू, घरेलु हिंसाहरूलाई न्यून गर्न यो तालिमले धेरै नै मद्दत गरेको छ जस्तो लाग्छ। अनि टोल विकास समितिहरूले यसो तालिमहरू गराइराखे अलिक महिला हिंसाहरू कम हुने त्यस्तो हुने हुन्छ, त्यो उनीहरूलाई धेरै नै मद्दत पुर्याएको हुन्छ।
यस्ता तालिम गतिविधि र क्रियाकलापहरूले साँच्ची नै महिला सशक्तिकरणमा ठूलो मद्दत पुग्छ। यस्ता खालका गतिविधिहरूले महिलाहरूलाई सबल, सक्षम र आत्मनिर्भर बनाउनका साथै घर परिवार, समाज र सिङ्गो राष्ट्रलाई नै प्रगतितर्फ लैजान्छ भन्ने कुरो प्रष्ट देख्न सकिन्छ। यस्तो महत्त्वपूर्ण विषयमा स्थानीय सरकार, सामाजिक संस्थाहरू सबैले हातेमालो गर्दै अघि बढ्न आवश्यक छ।
पहिलेदेखि नै महिलालाई देशको अथवा विश्वको दोस्रो नागरिकको रूपमा लिइएको छ। यसको कारणले महिलाको लागि गरिएको काममा के कस्तो प्रभाव पारेको छ र महिला सशक्तिकरणको लागि के कस्ता कामहरू गर्न सकिन्छ भनेर सहकर्मी मल्लिका अधिकारीले सर्वसाधारणलाई जनआवाजको रूपमा सोध्नु भएको छ। अब पालो सोही जनआवाजको।
भक्स पप जनआवाज।
नमस्ते, मेरो नाम प्रियङ्का पोखरेल। महिला सशक्तिकरण गर्ने सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको शिक्षा हो, जसले गर्दाखेरि आवश्यक ज्ञान, सिप र आत्मविश्वास वृद्धि हुनुका साथसाथै विकास प्रक्रियामा पनि पूर्ण रूपमा सहभागी गराउनको लागि मद्दत पुर्याउँछ।
नमस्ते, म निर्मला बस्नेत। महिला सशक्तिकरणको लागि सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक र तथा मनोसामाजिक रूपमा सक्षम हुनु जरुरी छ। महिला सशक्तिकरणका लागि महिलामा शिक्षा र चेतना हुनु जरुरी छ। साथै महिलामा आय आर्जन बढाई परिवारमा यो आर्थिक योगदानले महिला सशक्तिकरण सुरु गर्न मद्दत पुग्दछ।
मेरो नाम सक्षम ढकाल हो। महिला सशक्तिकरणको लागि चाहिँ हामीले अब बच्चाहरूलाई सानैदेखि नै एउटा नलेज दियौँ भने तिमीलाई लाइक केटा भएपछि यो खेल खेल्नुपर्छ, केटी भएपछि यो खेल खेल्नुपर्छ, अथवा केटाले यो कलर लाउने, केटीले यो कलर लाउने भनेर भन्नुभन्दा पनि उनीहरूलाई आफूलाई जे गर्न मन छ त्यो गर्न दियौँ अनि सानैदेखि इक्वालिटीको कुरा सिकायौँ भने चाहिँ सायद हाम्रो नेक्स्ट जेनेरेसनले चाहिँ वुमन इम्पावरमेन्टको बारेमा चाहिँ अलिकति राम्रो कुराहरू बुझ्छन् जस्तो लाग्छ।
नमस्कार, मेरो नाम प्रीति सुवेदी। महिला सशक्तिकरण भनेको नारीलाई स्रोत साधन अधिकारले सम्पन्न पार्नु हो। महिला सशक्तिकरणबाट नै शान्ति, माया र मेलमिलापको वातावरण पाउन सकिन्छ। सृजनाकी मुहानलाई शिक्षित बनाउन सके राष्ट्र नै शिक्षित बन्न सक्छ। त्यसैले यसलाई अगाडि बढाउनलाई सानैदेखि महिलालाई उच्च शिक्षा दिने, महिलाको आत्मबल बढाउने कोसिस गर्ने, महिलाप्रतिको नकारात्मक सोचलाई बन्द गर्ने, अन्यायप्रति आवाज उठाउने, नारीले सुरु गरेको व्यापारलाई साथ दिने, सिपमूलक र तालिम उपलब्ध गराउनु पर्दछ। महिलालाई अगाडि लग भनेको होइन, महिलालाई केवल साथ लगे धेरै फरक पर्न जान्छ भनेको मात्र हो।
नमस्कार, म सुदीप पोखरेल। महिला विरुद्धका सबै प्रकारका विभेद र हिंसाको अन्त्य गरी महिलाहरूको हक तथा अधिकारको सुरक्षा र प्रवर्धनको लागि राज्यले अधिकारमा आधारित विकास अवधारणाको अवलम्बन गरी नीतिगत, कानुनी र संस्थागत सुधारका साथै विकास कार्यक्रमहरू सञ्चालन गरी विभेदकारी कानुनलाई हटाई हरेक क्षेत्रमा महिलाहरूलाई सहभागिता गराई महिलाहरूमा भएको अन्तर्निहित क्षमतालाई वृद्धि गर्नु नै महिला सशक्तिकरण हो। महिला सशक्तिकरणको प्रवर्धनका लागि महिलाहरूलाई उच्च शिक्षा र सिपमूलक तालिम प्रदान गर्दै महिलाहरूको हक र हितका लागि कानुन निर्माण गरी कार्यान्वयनमा ल्याउन सकेमा महिला सशक्तिकरणमा ठूलो टेवा पुर्याउन सकिन्छ।
भर्खरै सुन्नुभयो जनआवाज। श्रोता, तपाईँ अहिले इटहरी एफएम र इटहरी नमुना कलेज आम सञ्चार तथा पत्रकारिता स्नातक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूद्वारा तयार पारेको रेडियो कार्यक्रम समाजका कुरामा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब पालो भएको छ अन्तर्वार्ताको। साथी दीपिका थापा मगरले धरान उपमहानगरपालिकाको सामाजिक विभागका कर्मचारी गङ्गादेवी खापुङसँग महिला सशक्तिकरणका गतिविधिका बारेमा कुराकानी गर्नुभएको छ। प्रस्तुत छ सोही कुराकानी अबको पालोमा।
मेरो नाम गङ्गादेवी खापुङ, मेरो घर धरान 11 मा पर्छ। म सामाजिक विकास महाशाखामा कार्यरत छु।
हजुरकै विषयलाई जोड्न चाहेँ मैले। तपाईँको विचारमा महिला सशक्तिकरण भनेको के हो, यसलाई खुलस्त रूपमा भनिदिनुहोस् न।
तपाईँले सही कुरा गर्नुभयो। महिला सशक्तिकरण भनेको एउटा शक्तिको रूपमा परिवर्तन गरिन्छ। महिला सशक्ति बिना केही पनि अगाडि बढ्न सक्दैन। महिलाहरू हरेक रूपमा चाहिँ अगाडि बढ्नको लागि महिला सशक्त हुनुपर्छ। जस्तै आर्थिक, शारीरिक, सामाजिक र शैक्षिक रूपमा अगाडि बढ्यो भने मात्र महिला सशक्तिकरण हुन्छ। र महिला सशक्तिको लागि हरेक क्षेत्रलाई समेट्नुपर्छ। हरेक तहमा महिला सशक्तिकरणको लागि महिलाको कोटा निर्माण हुनुपर्छ र महिला सशक्तिकरणको लागि विभिन्न क्षेत्रमा महिलाहरूको सहभागिता हुनुपर्छ। महिलाहरूको सहभागिताको आवश्यकता हुन्छ र महिलाको सशक्त सबै क्षेत्रमा महिलालाई सशक्त बनाउनको लागि समावेशी कार्यक्रमहरू पनि हुनुपर्छ। हरेक तह, निर्णायक तहहरूमा जस्तै राजनीतिक क्षेत्रमाहरूमा पनि महिलाको कोटा अनिवार्यमा छुटाउनु पर्ने हुन्छ र महिलाहरू बिना, महिलाको सहभागिता बिना कहिले महिलाको सशक्तिकरण भएको हुँदैन। र हामीले सशक्तिको पाटोहरूमा विभिन्न महिला लक्षित कार्यक्रमहरूको व्यवस्था गर्नुपर्ने हुन्छ र उनीहरूलाई चाहिँ शिक्षा, दीक्षा र विभिन्न अनुदानका कार्यक्रमहरू छुट्याउनुपर्छ। ती अनुदानका कार्यक्रमहरू छुट्याएर उनीहरूले चाहिँ उपभोग गर्नु पाउनुपर्छ र महिलाहरू सशक्तिकरण भन्नाले उनीहरूले चाहिँ स्वतन्त्र रूपमा चाहिँ हिँड्न पाउनुपर्छ उहाँहरू, किनभने उहाँहरूलाई हिंसा हुनु भएन। महिला हिंसा हुनु नै महिला सशक्तिकरणबाट वञ्चित हुनु हो, जसले गर्दा महिला सशक्तिको पाटोलाई धेरै क्षेत्रहरूलाई समेट्नुपर्छ र महिला सशक्तिकरणको लागि सबै क्षेत्रबाट सहयोग र साथ हुनु आवश्यक देखिन्छ। जसले गर्दाखेरि महिला सशक्तिकरणको पाटोलाई हाम्रो राज्यले पनि हिंसा गरिएको छ, तर त्यस्ता हिंसाबाट त्यसलाई चाहिँ हिंसाबाट अगाडि बढ्नको लागि चाहिँ के अरे हाम्रो राज्यले पनि राज्य स्तर, केन्द्र स्तरबाट नै हाम्रो कार्यक्रमहरू चाहिँ छुटाउनु जरुरत छ। अहिले त धेरै परिवर्तनहरू आइसकेको छ महिलाहरूको लागि। पहिला महिलाहरू बोल्न हिचकिचाउने, बोल्न आफ्नो नाम दिनलाई पनि कठिन हुने, कहीँ कतै जाँदाखेरि हिँडे अवस्थामा महिलाहरू चाहिँ हिँड्नु हुँदैन, महिलाहरू चाहिँ के अरे यस्तो नराम्रो शब्दहरू चाहिँ पहिला यो जुन पितृसोचात्मक सोचले गर्दाखेरि धेरै वञ्चितमा पर्नुभएको थियो। तर अहिले तीहरूलाई त तोड्दै हाम्रो सङ्घर्षशील महिला दिदीबहिनीहरू अगुवाई भएका पनि देखेका छन्। पहिलाको तुलनात्मक रूपमा अहिले धेरै अगाडि बढिरहेको पाइन्छ।
हजुर, यो क्षेत्रमा काम गरिराख्दाखेरि के कस्ता कुराहरूले कठिनाइहरू आइपरेको थियो?
अब हामीलाई धेरै कठिनाइहरू हेरेर हामी त यो महिलाको क्षेत्रमा धेरै काम गरेको छौँ। हामीले आफैले अनुभव गरेका यथावत छ। किनकि म पहिला ताप्लेजुङ जिल्लामा सबैभन्दा म त्यहाँ काम गर्थेँ। यही क्षेत्रमा गर्दाखेरि त्यहाँ जाँदाखेरि महिलाहरू चाहिँ हामीलाई देख्दाखेरि भाग्ने, डराउने, के अरे घर के अरे दैलो थुन्ने जस्ता कामहरू गरिन्थे भने र कहीँ जानु पर्दाखेरि उनीहरू चाहिँ जान मन नपराउने, होइन, कसरी बोल्ने कसरी भन्ने खालका जस्ता धेरै समस्याहरू थिए।
तर अहिले आएर धेरै पहिलाको तुलनामा धेरै महिलाहरूमा परिवर्तन आइसकेको छ। जबकि उनीहरू अहिले तालिम गोष्ठी सेमिनारमा जहाँ पनि उहाँहरू चाहिँ अब अहिले चाहिँ सहभागिता भएको देखिन्छ र उहाँहरूले पहिलाको तुलनामा धेरै चाहिँ महिलाहरू अगाडि बढेको देखिन्छ। र कठिनाइहरू त हुन्छन्, किनभने धेरै नपढेका महिलाहरू, निरक्षर महिलाहरू छन्। महिलाहरू पहिला योभन्दा अगाडिका महिलाहरू केही पढेका छैनन्, त्यही भएर उनीहरूलाई लेख्नु पढ्नु र नै धेरै हिंसामा पीडित हुनु हो। उनीहरूले जस्तै अब आफूले पढेको हुँदैन, लेखेको हुँदैन, आफ्नो समस्या हुन्छ, ती समस्याहरू चाहिँ अरूलाई गुहार्नु पर्ने हुन्छ। त्यो गर्दाखेरि उनीहरूले कहिले चाहिँ सही कुरामा होइन, उनीहरूले गलत कुराहरूमा पनि ल्याप्चे लाउनु पर्ने अवस्थाहरू देखिएको छ र त्यस्ता अवस्थामा पनि हिंसामा परेर उनीहरूले चाहिँ डुब्नु र विभिन्न समस्याहरू खोपिएको अवस्थाहरू छन्। त्यही भएर यस्ता यथार्थ समस्या चाहिँ पहिलाको तुलनामा अलिकति परिवर्तन भएको देखिन्छ।
नेपाल सरकारले महिला सशक्तिकरणका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ?
महिला सशक्तिकरणको लागि नेपाल सरकारले चाहिँ मुख्य रूपमा महिलाहरूलाई छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ शैक्षिक रूपमा। त्यसले उनीहरूलाई चाहिँ विभिन्न क्षेत्र अब स्थानीय स्तरमा र स्थानीय स्तरमा पनि विभिन्न महिलाहरूको लागि अनुदानका कार्यक्रमहरू, महिलामा जुन महिलाको समस्या पहिचान गरेर त्यस्ता कार्यक्रमहरू चाहिँ राख्न आवश्यकता हुन्छ र महिलालाई अनिवार्य शिक्षामा पढाउने व्यवस्था, जुन निम्न जुन गरिबी भएका जुन ती महिला बालबालिकाहरूलाई पनि छात्रवृत्तिको व्यवस्था र उनीहरूलाई चाहिँ निःशुल्क पढाउने व्यवस्था पनि विशेष रूपमा प्राथमिकताको आधारमा उनीहरूलाई गर्नुपर्ने देखिन्छ।
पहिलाको हेरी र अहिले हैन महिलाहरूमा के कस्ता परिवर्तनहरू आएको छ त?
पहिला र अहिलेको तुलनामा धेरै परिवर्तन आएको देखिन्छ, किनकि जबसम्म हामीले विभिन्न तालिमहरू महिलाको क्षेत्रमा तालिमहरू सञ्चालन गर्दाखेरि पहिला त्यतिखेर एउटा नाम पनि लेख्न नसक्ने, सबै ल्याप्चे कालो ल्याप्चे चाहिँ देखिन्थ्यो भने अहिले आएर महिलाहरूले त्यतिखेर महिलाहरू चाहिँ आफ्नो नाम र परिचय दिन पनि नसक्ने, भन्नु हुँदैन आफ्नो नाम भनेर हिचकिचाउने जस्ता उहरू थिए भने पहिला थियो भने अहिले चाहिँ महिलाहरूले नामसम्म जस्तै अरू पढ्न नसके पनि, पढ्न लेख्न नआए पनि आफ्नो नामसम्म कनिकुथी गरेर लेख्न सक्ने भएका छन् र ती लेप्चेबाट चाहिँ अहिले लेप्चे गर्दैनन्, प्रायः सबै नै आफ्नो नाम चाहिँ के अरे लेख्ने गर्छन् र उनीहरू चाहिँ पहिलाभन्दा आफ्नो परिचय दिन र बोल्न सक्ने भएका छन् र आफ्ना कुराहरू पनि राख्न सक्ने भएका छन्, आफ्नो के अरे समस्याहरू पनि राख्न सक्ने भएका छन्।
तपाईँको विचारमा नेपालमा महिलाहरू सक्षम छन् या छैनन्?
नेपालमा महिलाहरू सक्षम छन्, तर जस्तै 100मा 5% सक्षम छन् र त्योभन्दा अरूमा चाहिँ महिलाहरू धेरै नै असक्षम देखिन्छ। म चाहिँ लास्टमा के भन्न चाहन्छु भने अब हाम्रो सम्पूर्ण देशवासी महिला बालबालिका यो क्षेत्र हेर्ने भएको कारणले गर्दाखेरि एकदम उहाँहरूको लागि चाहिँ एकदमै कार्यक्रमहरू होइन व्यवस्था गर्नुपर्ने हुन्छ र उहाँहरूले पनि जुन नेपाल सरकारले व्यवस्था गरेको कार्यक्रममा एकदम चासो र जिज्ञासा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ।
हजुरको अमूल्य समयको लागि धन्यवाद म्याम।
मलाई यो तपाईहरुको कार्यक्रममा सहभागी हुनुदिएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। पुनः।
भर्खरै सुन्नुभयो साथी दीपिका थापा मगरले धरान उपमहानगरपालिकाको सामाजिक विभागका कर्मचारी गङ्गादेवी खापुङसँग महिला सशक्तिकरण गतिविधिका बारेमा गरिएको कुराकानी। कार्यक्रममा अब पालो भएको छ जनचेतनामूलक सन्देशको। साथी ममता चौधरीले तयार पार्नु भएको यो जनचेतनामूलक सन्देश।
ओहो दिदी नमस्ते।
नमस्ते मिस।
किन यति निराश भएर बस्नु भएको दिदी? फेरि नानीलाई पनि विद्यालय पठाउन बन्द गर्नु भएछ त।
मलाई त छोरीलाई पठाउन मन छ नि मिस, तर यसको बाबा नै मान्नुहुन्न। जाँड रक्सी खाएर दिनै झगडा गर्नुहुन्छ। भएको जग्गा जमिन पनि बेचेर सक्न लाग्नुभयो। म त हैरान भइसकेँ। न त आफ्नो नाममा सम्पत्ति नै छ, कसरी पढाउनु छोरीलाई?
ल दिदी, तपाईलाई थाहा छैन र प्रत्येक महिलालाई भूमि, सम्पत्ति, शिक्षा, गरिबीमुक्त जीवन र दुर्व्यवहारबाट संरक्षणको अधिकार छ नि। यी त हाम्रा मौलिक हकका कुराहरू हुन् नि दिदी।
अहिलेको समय भनेको टाउकोमा हात राखेर निराश भएर बस्ने होइन, आफ्नो हक र अधिकारको लागि लड्ने समय हो नि दिदी।
हो र मिस, मलाई त थाहा नै थिएन। अब भोलिदेखि नै छोरीलाई विद्यालय पठाउनेछु र अब दुर्व्यवहार सहेर पनि बस्ने छैन। म आफू र आफ्नो छोरीको हक अधिकारका लागि आवाज उठाउनेछु। तपाईँको सल्लाह र सुझावका लागि धेरै धेरै धन्यवाद मिस।
शिक्षा, भूमि र पुँजीमा महिलाको अधिकार, समृद्ध समाजको आधार। इटहरी नमुना कलेज र इटहरी एफएमद्वारा जनहितमा जारी। लैङ्गिक हिंसाबाट आफू पीडित हुनुभएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने सहयोग माग्नुहोस्।
यदि तपाईँ घरेलु हिंसाको सामना गर्दै हुनुहुन्छ भने सहयोग तथा न्यायको लागि राष्ट्रिय महिला आयोगको नम्बर 1145 वा नेपाल प्रहरीको नम्बर 100 मा सम्पर्क गरौँ। हिंसालाई नाइ भनौँ।
हाम्रो घर परिवार र समाजबाट हिंसाजन्य गतिविधि अन्त्य गरौँ।
हिंसाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। हिंसा सहेर नबसौँ, हिंसाको चक्र अन्त्य गरौँ। इटहरी नमुना कलेज र इटहरी एफएमद्वारा जनहितमा जारी।
जनचेतनामूलक सन्देशसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइ नै सकेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो सल्लाह तथा सुझाव दिन नभुल्नुहोला। सल्लाह तथा सुझावको लागि इटहरी एफएमको सम्पर्क नम्बर 025 584556मा सम्पर्क गर्नु सक्नुहुनेछ। आजको कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने साथीहरू जेसिका परियार, विवेक श्रेष्ठ, मल्लिका अधिकारी, ममता चौधरी र दीपिका थापा मगरलाई धन्यवाद दिँदै कार्यक्रम उत्पादन टोलीसँगै कार्यक्रमबाट म अपर्णा कटेल बिदा चाहन्छु। नमस्ते।